यो सामाजिक सञ्जालमा कस्ता व्यक्तिहरू मात्र आएर बस्नु भन्दाखेरि हावादारी कुरा गर्ने, उटपट्याङ कुरा गर्ने, कुनै पनि अर्थ नअर्थको कुरा गर्ने र कसैलाई पनि कामै नलाग्ने कुरा गर्ने व्यक्ति हो, त्यस्तो व्यक्ति यो सामाजिक सञ्जालमा टिक्छ। उसको चाहिँ यो सामाजिक सञ्जालमा फलिफाप हुन्छ, नत्र लोकहितको कुरा गर्ने व्यक्ति सामाजिक सञ्जालमा नआउँदा हुन्छ। किनभने अब सामाजिक सञ्जाल भनेको त त्यहाँ भिडियो हाल्ने बित्तिकै सबैतिर जान्छ। एकजना योग्य व्यक्तिलाई ज्ञान दिनको लागि जुन भिडियो हालिन्छ नि, त्यो भिडियो यो सामाजिक सञ्जालले हजारजना अयोग्य व्यक्तिलाई पहिला देखाउँछ। हजारजना अयोग्य व्यक्तिलाई, अर्थात् त्यो ज्ञान पचाउन नसक्ने व्यक्तिलाई देखाइदिन्छ। वास्तवमा ज्ञान भनेको सिर्फ ती व्यक्तिहरूलाई मात्र दिनुपर्छ जसले त्यो ज्ञान पचाउन सक्छन्। भोजन ती व्यक्तिहरूलाई मात्र खुवाउनुपर्छ जसलाई भोक छ। ज्ञान भनेको पनि त्यही हो। अनि के भइदिन्छ भन्दाखेरि ती हजारजना त्यो ज्ञान पचाउन नसक्ने व्यक्तिहरूले तपाईँको भिडियोमा नकारात्मक प्रतिक्रियाहरू लेखिदिन्छन्। मान्छेको स्वभाव त्यही हो, पेटमा नपचेपछि के हुन्छ, त्यसबाट दुर्गन्धित ग्यासहरू निस्कन्छ, नेगेटिभ कमेन्ट्स राखिदिन्छ। अनि त्यो जुन एकजना व्यक्ति त्यो ज्ञान पचाउन सक्ने, जब त्यो घुम्दै फिर्दै त्यो भिडियो हेर्न आउँछ, अनि उसले पनि त्यो भिडियो हेरेर निर्णय गर्दैन, त्यो कमेन्ट हेरेर निर्णय गर्छ। कमेन्ट कस्तो आछ भनेर कमेन्ट्सहरू हेर्छ। अब त्यहाँ त ती ज्ञान पचाउन नसक्ने अयोग्य व्यक्तिहरूले गरेको कमेन्ट हो। सबैतिर नकारात्मक प्रतिक्रिया देखेपछि त्यो व्यक्ति, त्यो ज्ञान पचाउन सक्ने त्यो बुद्धिमान व्यक्ति पनि एउटा निष्कर्षमा पुग्दछ कि हो, ए गुरुले बोलेको कुरो ठिक होइन, ठिक भएको भए त यत्र प्रतिक्रियाहरू नकारात्मक आइरहेछन्, सकारात्मक आउँथ्यो होला नि। उसको मति पनि भ्रष्ट भइदिन्छ र उनले पनि त्यो बोलेको सत्य कुरो पचाउन सक्दैन। तर त्यो भिडियोमा चलिरहेको कुरो सत्य हुन्छ, तर पनि उसले त्यो पचाउन नसकेका व्यक्तिहरूको जुन कमेन्ट छ त्यो कमेन्टलाई नै उसले निर्णायक मानिदिन्छ र यो गुरुले भनेको ठिक छैन भनिदिन्छ। हो, त्यस कारणले गर्दा गीतामा भगवान के भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। ज्ञान लिनु छ, तत्त्वज्ञान बुझ्नु छ भने समाजतिर गएर कसैलाई नसोध। यो समाजका मान्छेहरूबाट कहिले पनि ज्ञान पाइँदैन। उनीहरूसँग के ज्ञान हुन्छ बिचरा? उनीहरूलाई अहिले एकछिन जुन ज्ञान लागेको हुन्छ त्यो एकैछिनमा अज्ञान लागिदिन्छ, अहिले जुन अज्ञान लागेको हुन्छ एकैछिनमा उनीहरूलाई ज्ञान लागिदिन्छ। कसको शरणमा जाऊ रे भन्दाखेरि तत्त्वदर्शी सन्तको शरणमा जाऊ है। तत्त्वदर्शी सन्तको शरणमा गएर चरणमा परेर मलाई ज्ञान दिनुहोस् भनेर ज्ञान माग्नु। यो सामाजिक सञ्जाल, यो फेसबुक युट्युबतिरबाट कहिल्यै ज्ञान पाइँदैन। म त यतिसम्म भन्छु, जो व्यक्तिसँग समाजलाई दिने ज्ञान छ, तत्त्व छ भने ती व्यक्तिहरू सकेसम्म यो सामाजिक सञ्जालमा आएर नबोल्दा राम्रो। ज्ञानी व्यक्ति, तत्त्वदर्शी व्यक्ति, बुद्धिमान व्यक्तिहरू पनि यो सामाजिक सञ्जालमा आएर बोल्न थालेपछि उनीहरू मूर्ख, कार्टुन, बकवास बनाइँदा रहेछन्। त्यही भएर त ज्ञान लिनलाई किन त्यो चाहिँ एकदम एकान्तमा बसिरहने गुरुकोमा जाने? समाजमा गएर सबैजनासँग ज्ञान लिएर हिँडे भइहाल्यो त, किन त्यो एक्लै एकान्तमा बसिरहनु भएको गुरुसँग ज्ञान लिने हैन? यदि समाजमा सबैजनाको प्रतिक्रियाबाट ज्ञान पाइने भएदेखि जाउँ समाजबाट सबैको प्रतिक्रियाबाट ज्ञान लिउँ, तत्त्व लिउँ, ईश्वरलाई बुझौँ, सकिन्छ? समाज भनेको अज्ञानी व्यक्तिहरूको भिड हो, यहाँबाट कहिले पनि ज्ञान पाइँदैन। ज्ञान तत्त्व बोध गर्नको लागि त तत्त्वदर्शीकोमा जानुपर्छ, तत्त्वदर्शी समाजमा बस्नुहुन्न। सामाजिक सञ्जालबाट ज्ञान पाइन्छ भन्नेहरू र सामाजिक सञ्जालबाट ज्ञान दिन सकिन्छ भन्नेहरू यी दुवै महामूर्ख हुन्। किन महामूर्ख हुन् भन्दाखेरि